मानव मुक्ति ट्रस्टले आगामी मार्च महिनादेखि स्थानीय घुम भन्ज्याङ नजिक रानीवनमा वृद्ध आश्रम निर्माण गर्ने घोषणा गरेको छ। पुसुम्बिङ चियाबगान निवासी एलएम थापाले रानीवनमा अवस्थित 29 डेसिमल जमिन मानव मुक्ति ट्रस्टलाई प्रदान गरेका छन्, जसमा ट्रस्टले वृद्धाश्रमसँगै एउटा च्यारिटेबल स्कुलको पनि निर्माण गर्ने परिकल्पना तयार पारेको छ। यसको लागि ट्रस्टले सबैलाई सहयोगको हात बढाइदिने पनि अपिल गरेको छ।
नमस्ते, म मानव मुक्ति ट्रस्टको अर्गनाइजर। विशेष गरिकन आज हामीले यो प्रेस गिल्डमा यो आउनुको मेन मकसद चाहिँ के हो भन्दाखेरि हामी मानव मुक्ति ट्रस्ट 2012 देखिको हामीले एउटा बिमारीलाई बचाउनुपर्छ भन्ने एउटा क्रममा हामी लागि परेका हौँ र सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई पनि यो विशेष तपाईँहरूलाई जानकारी भएकै कुरा हो। र हामीले आज यो धेरै फेसबुक र हामीले युट्युबहरूमा पनि हामीले छोडेका छौँ कि हाम्रो दार्जिलिङमा हामीले सर्वप्रथम हामीले मानव मुक्ति ट्रस्टद्वारा चाहिँ हामीले एउटा वृद्ध आश्रम र च्यारिटेबल स्कुल चाहिँ हुनुपर्छ भन्ने हाम्रो पहिलादेखिको सपना थियो र यसै सपनाको हामीले यसै सपनालाई हामीले अगाडि बढाउँदै लगिरहेका थियौँ। र हाम्रो एकजना पुसुमबेङको एउटा बुजुर्ग हुनुहुन्छ, उहाँ 86 वर्षको जुन चाहिँ बुजुर्ग हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो मानव मुक्ति ट्रस्टको कार्यालय देखेर उहाँले आफ्नो निजी जमिन चाहिँ तपाईँको 29 डेसिमल जस्तो जमिन चाहिँ आज हामीलाई उहाँले एउटा च्यारिटी स्कुल र ओल्ड एज होमको लागि उहाँले हामीलाई दान गर्नुभएको छ। र यो हाम्रोमा डिटहरू पनि छ, यो तपाईँले हेर्न सक्नुहुन्छ, यो डिटहरू लगाउनेछौँ। र यसको लागि चाहिँ हामीलाई धेरैभन्दा धेरै एउटा रकमको जरुरी छ, किनभने एउटा ओल्ड एज होम र एउटा च्यारिटेबल स्कुलको लागि किन सानो बजेटले हुँदैन। यसर्थ हाम्रो सम्पूर्ण हाम्रो देश हाम्रो दर्शकहरूलाई म यही बिन्ती गर्न चाहन्छु, तपाईँहरूले जुन त्यो हामीले एउटा दार्जिलिङमा हामीले च्यारिटेबल स्कुल र ओल्ड एज होमको लागि हामीले जुन जग्गा हामीले पाएका छौँ त्यो जग्गामा तपाईँहरूले यदि भिजिट गर्न चाहनुहुन्छ भने तपाईँहरू आएर हामीसँग सम्पर्क गरेर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ हामीले यो च्यारिटेबल स्कुल चाहिँ किन बनाउनु जरुरी छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो जेनरल सेक्रेटरीज्यूले तपाईँहरू समक्ष दुई चार शब्द राख्नुहुनेछ।
नमस्कार छ सम्पूर्ण दर्शकवृन्दलाई, च्यानल हेरेर बस्नुभएको सबैलाई हामी मानव मुक्ति ट्रस्टको तर्फबाट तपाईँहरू सबैलाई स्वागत साथै अभिनन्दन हामी टपाउँदछौँ। र विशेष गरेर फेरि हामी च्यानल मार्फत हामी आइरहेका छौँ र विशेष अहिले आउनुको उद्देश्य त हाम्रो है चेयरम्यानज्यूले तपाईँलाई सबै नै बताइसक्नुभयो। र हामीले विशेष गरेर मानव मुक्ति ट्रस्टले चाहिँ आज के काम गरिरहेको छ र मानव मुक्ति ट्रस्ट चाहिँ किन आज खडा छ भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको दुईवटा हामी सब्जेक्टमा हामी काम गरिरहेको छौँ। र एउटा चाहिँ छ तपाईँको एउटा स्कुल एजुकेसन सम्बन्धी लिएर, अर्को चाहिँ एउटा हेल्थ सम्बन्धी लिएर हामीले काम गरिरहेको छौँ। र आज हाम्रो यो जुन चाहिँ हाम्रो एउटा यो मेन के भन्नु हामी किन चाहिँ गऱ्यौँ है यो भन्ने कुरालाई आज हामी एउटा यसलाई हामी एउटा सार्वजनिक है गर्न गइरहेको छौँ। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो दार्जिलिङमा है हामीलाई दुःख लागेको कुरा चाहिँ के छ भन्दा चाहिँ शिक्षा जस्तो एउटा मेन एउटा यो भविष्य निर्माण गर्ने यो जुन चाहिँ एउटा सब्जेक्ट छ है, यो अब शिक्षा छ, यसलाई चाहिँ अहिले दार्जिलिङमा चाहिँ एकदमै राम्रो भएको छैन है। किनभने आज धेरैजना गरिबीको कारणले गर्दाखेरि स्कुलहरू पढ्न पाएका छैनन् है। जो चाहिँ बिपिएल क्याटेगोरीबाट बिलङ गर्छ उनीहरूले पनि राम्रो शिक्षा एकदमै हासिल गर्न सकेको छैन। र हामी मानव मुक्ति ट्रस्टले चाहिँ आज के गरिरहेको छ भन्दाखेरि चाहिँ आज जति पनि गभर्मेन्ट स्कुलहरू छ, गभर्मेन्ट स्कुलले चाहिँ आज जुन चाहिँ प्राइभेट स्कुलमा जस्तो शिक्षा दिनु किन सकेको छैन, यो ठुलो एउटा प्रश्न चिन्ह छ। र हामीले यो किन आज यो कुरा हामीलाई गर्नु एकदमै बाध्य भयो भन्दाखेरि धेरैवटा जति पनि गभर्मेन्ट स्कुलहरू छ त्यो स्कुलहरू प्रायः आज हामीले देख्यौँ भने बन्द भएको स्थितिहरू देखिरहेको छौँ होइन। स्कुलहरू अस्ति हामीले धेरैवटा भिजिटहरू गऱ्यौँ, त्यहाँनिर एकदम झारहरू पलाइरहेको झोडीभित्र त्यो गभर्मेन्टको स्कुलहरू छ है। र त्यहाँनिरको शिक्षा जति पनि त्यहाँनिरको टिचर्सहरू हुनुहुन्छ उनीहरू सबले स्यालेरी खाइरहेको छ। तर आज त्यत्रो गभर्मेन्टले त्यत्रो लाख करोडौँ रुपियाँ खर्च गरेर चाहिँ आज हाम्रो गरिब जनताले पढोस्, गरिब जनताको भविष्य राम्रो होस् भनेर जुन चाहिँ कुरो दिएको छ त त्यसको चाहिँ हामीले चाहिँ सही प्रकारले चाहिँ उपभोग गर्न आज हामीले पाएको छैन। र आज हाम्रो के भएको छ भने एउटा दार्जिलिङमा कस्तो खालको एउटा ट्रेन्ड चलिरहेको छ भने अब जतिजनाले प्राइभेट स्कुल पढाउनुहुन्छ, जतिजनाको प्राइभेट स्कुलहरू छ, जतिजना पढ्नुहुन्छ, हामीलाई उनीहरूलाई विरोध छैन, हामी उहाँलाई केही हाम्रोबाट केही त्यस्तो तपाईँको विरोध छैन। तर यहाँनिर चाहिँ के छ भन्दा चाहिँ जतिजना बिपिएल क्याटेगोरीबाट जसले रोटी लायो भुटी खायो भन्ने जुन चाहिँ परिवारबाट बिलङ गर्छ उनीहरूले पनि आज खाइ नखाइ जेसुकै ऋणपान खोलेर होस् प्राइभेट स्कुल हाल्नै पर्ने बाध्यता आएको छ।
है। र जति पनि सरकारी स्कुल छ, सरकारी स्कुलमा एउटा गुणस्तरको शिक्षा त्यहाँनिर पाएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी दार्जिलिङको मान्छेहरू चाहिँ इकोनोमिकली पनि हामी ग्रोअप हुन नसकेको कारण चाहिँ त्यो पनि छ। अनि अर्को कुरो हेर्नुहोस्, हस्पिटल जुन चाहिँ हेल्थपट्टि हेर्नुहोस्, अहिले हस्पिटलमा जुन चाहिँ कुराहरू भइरहेको छ अहिले हेर्नुहोस्, आज जति पनि हामी बिमारहरू हुन्छौँ, जे पनि हुन्छौँ, प्राइभेटै देखाउनुपर्छ, प्राइभेट नर्सिङ होम लानुपर्छ अलिक सिरियस छ। तर त्यही कुराहरू चाहिँ आज गभर्मेन्ट हस्पिटलले दिनु किन सकेको छैन? आज यो कुराहरू चाहिँ एकदम तपाईँहरू जतिजनाले च्यानल हेरेर बस्नु भएको छ, तपाईँले यो कुरालाई एकपल्ट मनन गर्नुहोस् कि आज जति पनि हामीले कमाएको पैसा रुपियाँ चाहिँ हामी चाहिँ शिक्षा र हेल्थमा मात्रै हामीले बुझाउँदा ठिक्कै भइरहेको छ। किनभने आज हेर्नुहोस्, जति पनि खासैमा हो भने नानीहरूलाई तपाईँको क्लास 10 देखिको उताको खर्च एकदमै ज्यादा हुन्छ, तर त्यति बेला चाहिँ हामीले पढाउनै सक्दैन, किनभने अलिअलि कमाएको पैसा क्लास 10 पढाउँदासम्म नै हाम्रो नानीहरूलाई खर्च गरिसकेको हुन्छौँ, त्यहाँदेखि हाम्रो सेभिङ हुँदैन। अर्को कुरो बिमारीहरू भयो यताउता भयो भने हामीले लाखौँ रुपियाँ गरेर हामीले नर्सिङ होममा बुझाउनुपर्छ कति कति। आज त्यो पैसा पनि हामीले सेभिङ गर्नु सक्यो भने हाम्रो परिवार मात्र नभएर आज हामी समाजलाई नै हामीले परिवर्तन गर्न सक्छौँ नि। तर यो कुराहरूमा आज कसैले पनि ध्यान दिएको जस्तो लागेन। हिजो अस्ति मात्रैमा मैले पोस्टरिङहरू देखेको थिएँ, दार्जिलिङमा पनि कालिम्पोङमा पनि पोस्टरिङहरू गरेर कतिजनाले यो कुराहरू चलाउँदैछ, पहल चलाउँदैछ। र यो कुरोको लागि चाहिँ एकदमै हामी यो कुरो चाहिँ एकदमै हुनुपर्छ कि जुन चाहिँ गभर्मेन्टले जुन चाहिँ फेसिलिटीहरू दिएको छ ती फेसिलिटीहरू एकदमै हामीले पाएको हुनुपर्छ र जतिवटा गभर्मेन्ट स्कुलहरू छ त्यो गभर्मेन्ट स्कुलले प्राइभेट स्कुलले जस्तो शिक्षा दिएको हुनुपर्छ। अनि अर्को कुरो जति पनि हस्पिटलहरू छ, हस्पिटलले प्राइभेट नर्सिङ होमले मात्रै आज किन त्यो ट्रिटमेन्ट दिनु सक्दैछ, आज गभर्मेन्ट हस्पिटलको डक्टर चाहिँ के डक्टर होइन भन्ने प्रश्नहरू आइरहेको छ। र यो विषयमा पनि एकदमै हामी सम्पूर्ण पहाडवासी, दार्जिलिङवासी सम्पूर्ण नै हामी एकदमै अवगत गराउन चाहन्छौँ, सँगसँगै तपाईँहरूलाई सचेत पनि गराउन हामी चाहन्छौँ। र यही विषयहरू लिएर चाहिँ आज हामीले तपाईँले दार्जिलिङमा देखिरहनु भएको छ, यो पर रेल स्टेसन भयो, चौरस्तातिर भयो, बुढाबुढी वृद्ध आमा बुबाहरू त्यहाँनिर एकदमै बेन्चीमा लडिरहेको, उनीहरू जाडोमा पनि उनीहरूलाई कतिजनाले ब्ल्याङ्केटहरू लिएर दिन्छ, तर उनीहरू राति गएर कहाँ बस्छ होला, उनीहरूले के खान्छ होला। अब यो एकदमै हामीले ज्यादा मात्रामा हामीले देखेकोले गर्दाखेरि कतिजनाले फोटो खिचेर फेसबुकमा हालिरहेको हुन्छ कि उहाँको एकदमै उहाँको घरद्वार केही पनि छैन रहेछ, एकदमै उहाँ वृद्ध अवस्थाको हुनुहुँदो रहेछ र कसैको पनि ओल्ड एज होमहरू यस्तो कोही छ भने तपाईँहरूले कृपया राखिदिनुहोस् भनेर हामीले फेसबुकतिर हामीले देख्छौँ। र योहरू सबै देख्दाखेरि हामीले पनि एउटा सोचिरहेको थियौँ कि आज दार्जिलिङमा पनि एउटा ओल्ड एज होम भएको भएदेखि आज हाम्रै यहीँकै हाम्रो दार्जिलिङकै ती बुढाबुढी आमा बुबाहरूलाई पनि हामीले राखेर एउटा घरको जस्तो स्याहार सुसार हामी गर्नु सक्थ्यौँ, यद्यपि एउटा आश्रय त हामीले दिनु सक्थ्यौँ भन्ने सोचिरहेको थियौँ। र यही सोच्दाखेरि तपाईँहरूलाई हाम्रो चेयरम्यानज्यूले भनिहाल्नुभयो, हाम्रो कुसुमबेङ निवासी श्री एलएन थापाज्यूले है यो महान कार्यको निम्ति उहाँले आफ्नो जमिन दान स्वरूप हामी ट्रस्टलाई प्रदान गर्नुभएको छ। र अनि अर्को कुरो चाहिँ हामी त्यहाँ सँगसँगै फेरि हाम्रो यो ओल्ड एज होमको यो जुन चाहिँ छ यो हामी सँगसँगै फेरि हाम्रो एउटा च्यारिटेबल स्कुलको पनि अघि तपाईँहरूले सुनिहाल्नुभयो, यो हाम्रो ओल्ड एज होमको सक्नु बित्तिकै हामी च्यारिटेबल स्कुल पनि हामी बनाउँदैछौँ। र त्यो चाहिँ किन बनाएको भन्दाखेरि अहिले तपाईँहरूलाई मैले भनिहालेँ कि जुन जुन नानीहरू छ, जुन जुन गरिब दुखी नानीहरू छ, आज उहाँ ती नानीहरूले पनि शिक्षा पाउनुपर्छ, ती नानीहरूको परिवारमा पनि आज परिवर्तन भन्ने कुरो आउनुपर्छ होइन। यही कुरालाई हामीले मध्यनजरमा राखेर हामीले स्कुल पनि हामीले बनाउनु हामीले सोचेका छौँ, ओल्ड एज होम हामीले बनाउन सोचेका छौँ। र तपाईँहरू दार्जिलिङको जति पनि प्रमुख हुनुहुन्छ, जस्तै हाम्रो अहिले यहाँको दार्जिलिङको जिटिए प्रमुख हुनुहुन्छ, अनि अरू जस्तै दार्जिलिङ एमपी एमएलएहरू जति पनि एडमिनिस्ट्रेसनको जति पनि तपाईँहरू हुनुहुन्छ, जति पनि पदाधिकारीहरूमा तपाईँहरू बस्नु भएको छ, तपाईँहरू सबैलाई नै हामी मानव मुक्ति ट्रस्टको तर्फबाट तपाईँहरूलाई एकदमै हामी हात जोडेर हामी तपाईँहरूलाई निवेदन गर्छौँ कि यो एउटा महान कार्यको निम्ति चाहिँ तपाईँहरूले पनि यसमा सहयोग पुर्याइदिनुहोस् है। तपाईँहरू कसैलाई पनि यो कहाँनिर हो कस्तो छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू आएर निरीक्षण गर्नु सक्नुहुन्छ। यहाँनिर घुमदेखि अलिकति मुनि तपाईँको चेकपोस्ट छ, चेकपोस्टदेखि जुन चाहिँ यता सुखिया जाने सिधै भइहाल्यो, तपाईँको राइट साइडपट्टि यता माने बिजनबारी जान्छ, लेफ्ट साइडबाट जुन चाहिँ सानो बाटो छ त्यो बाटोबाट तपाईँ अलिकति भित्र जानुभयो, त्यहाँबाट 10 मिनटमा चाहिँ तपाईँ ठक्क रानीवन भन्ने जग्गामा पुग्नुहुन्छ र त्यहाँनिर हामीलाई यो जग्गा दिएको छ। र अस्ति हामीले अलिअलि काम चाहिँ सुरु भएको छ, तर अहिले हाम्रो खासै राम्रो हिसाबमा हाम्रो काम सुरु भएको छैन। तर हामीले यो मार्चदेखि चाहिँ हामीले काम सुरु गर्ने भनेर हामीले सोचेको छौँ। र यस महान कार्यको निम्ति हाम्रो सम्पूर्ण दार्जिलिङको हाम्रो जति पनि तपाईँहरू हुनुहुन्छ दार्जिलिङवासीलाई नै हामी अनुरोध गर्न चाहन्छौँ कि।
तपाईँहरूले आएर पनि सानोभन्दा सानो सहयोग तपाईँले पुऱ्याएर आज यो हाम्रो मानव मुक्ति ट्रस्टको मात्रै यो एउटा मिसन र भिजन नभएर एउटा हाम्रो सम्पूर्ण पहाडवासीको एउटा यो मिसन होस् भन्ने तपाईँहरूलाई म यो अवगत गराउँदै र तपाईँहरू सबैलाई नै फेरि पनि मानव मुक्ति ट्रस्टको तर्फबाट तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू पनि आएर त्यस ठाउँलाई हेरेर निरीक्षण गरेर तपाईँहरूले पनि सहयोग पुर्याइदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्कार।